फ्राई गरेको यो मोमो चाहिँ।
हेलो, नमस्ते। आज फेरि हजुरको सामु म मकबाङ लिएर आइसकेको छु। यहाँ चाहिँ छ मसँग समोसा, सिङ्गाडा, अनि यहाँ छ मसँग मटन फ्राई मोमो, अनि यहाँ छ मसँग पुरी, अनि यहाँ छ मसँग अचार। हेर्नुहोस् त, टमाटरको अचार एकदमै पिरो बनाएको छु। अनि यहाँ छ मसँग आलु मटरको सुप, यो चाहिँ पुरीसँग, साथमा मसँग कोक छ। हजुरहरू पनि खानुभएको छैन भने मसँगै खान बस्नु है।
हेलो, हाई अनि नमस्ते, welcome to YouTube channel. आज म फेरि हजुरको सामु मकबाङ लिएर आइसकेको छु। आज चाहिँ मसँग के के छ भन्दा समोसा छ मसँग, पाँचवटा समोसा, अनि यहाँ छ मसँग मटन मोमो फ्राई गरेको, मसँग छ यहाँ छवटा मोमो, अनि यहाँ पुरी साथमा। हेर्नुहोस् त, एकदमै मजाले फुलेको छ साथमा। अनि यहाँ छ मसँग टमाटरको एकदमै पिरो अचार, अनि यहाँ छ मसँग आलु मटरको झोल। हेर्नुहोस् त, तातो तातो बाफ उडिरहेको छ। अनि साथमा छ मसँग कोक। हजुरहरू पनि खानुभएको छ भने मसँगै खानु बस्नु है। प्लिज फर्स्ट टु लास्टसम्म हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ म खान थालेँ। पहिला सुरुमा मोमो नै ट्राई गर्छु ल यो अचारसँग। हेर्नुहोस् त। फ्राई गरेको यो मोमो चाहिँ। सबै होममेड, आफ्नै हातले बनाएको। ल, सरी, हेर्नुहोस् त। वाह। यहाँ चाहिँ बाफ उडेको देखिरहेको छु, नदेख्ने त क्यामेरामा। पुरी यस्तो मजाले फुलेको छ पुरी। मैले अमिलो प्याज धनियाँ पनि काटेर हालेको माथिबाट। वाउ। प्लेटलाई तातो।
सबै मजाले खरिएको छ, हेर्नुहोस् त। सुप त झन् संसारकै मिठो भएछ। साह्रै मिठो। धेरै भयो त्यो सिङ्गडा नखाएको, एकदमै मिठो। बाफेको। यो त बाफेको तर क्यामेरामा देख्दैन कि बाफे। साह्रै मिठो भयो। यति चाहिँ एकदमै मजाले खरिएको छ। हेर्नु नि। एकदमै क्रन्ची क्या।
खाएर त कस्तो गर्मी भएको। संसारकै मिठो। मसिनो खालको जिरे टमाटरको अचार, एकदमै अमिलो पिरो। चुपचाप। पुरी चाहिँ एकदमै क्रन्ची, एकदमै मिठो। सिङ्गडा त्यस्तै, अचार त्यस्तै, मोमो त्यस्तै हो। ल, मैले चाहिँ एकदमै इन्जोय गरेर खाएँ, एकदमै मिठो भयो। आशा छ हजुरहरूले पनि फर्स्ट लास्टसम्म म सँगसँगै इन्जोय गरेर खानुभयो होला अनि हेरेर पनि साथ दिनुभयो होला। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो, प्लिज लाइक, सेयर अनि त्यहाँदेखि कमेन्ट्स गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब साथसाथै छेउमा भएको बेल बटन पनि बजाइदिनु होला, ताकि मेरो हरेक भिडियोहरू हजुरहरूको सामु आउन सकेको होस् भन्दै आज चाहिँ म हजुरसँग छुट्टिन्छु अनि अर्को मकबाङमा भेट्नेछु भन्दै अनि म अनि मेरो परिवारको तर्फबाट धेरै माया भन्दा bye, love you all.